अब त कराउनु पर्दैन।
ओ बिस्तारै बिस्तारै ल, यहाँ त बेसी आउँदैन ल।
3 किलोको लोकल सर पर्छ कि दाइले बल्छी हान्नुभएको छ।
त्यो त पल्ट्यो त है,
3 किलोको झ्याप पाइछ है, 3 किलोको
है यही पोलेर उसो गरेर खाएर जानुहुन्थ्यो।
पोलेर।
गयो गयो गयो, यति त गएको राम्रै हो। ल मैले केक काटेँ ल ल ह्याप्पी बर्थडे।
Happy birthday, happy birthday. ल क्यामेरामा लायो।
ल आमा छक्क।
मेरो छोरालाई आमाले थाहा भएन अब के गर्ने। म त सानै भइराखेको जस्तो छ त।
के गर्ने?
म त 27 28 होला जस्तो लागिरहेको छ त।
के गर्ने?
होइन बल्ल 15 पुरो 16 महिना।
16बाट 17को लागि ए ल ल ल, त्यो पानी पर्यो सर भिज्यो कालिम्पोङ सहर। ओहो ल, हाम्रो टाइटानिक सिपमा हामी अब प्रस्थान गरौँ। ल हिँड हिँड हिँड। Hello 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 hello.
ए यो सानो
3.5जना।
यो तँलाई।
ओ टाइटानिकमा पानी छिर्यो नि त, यो के हो? के हो के हो यो, किन पानी छिर्यो?
अहिले
टाइटानिक चाहिँ फेरि बिहान उस नहोला है।
खै भविसलाई नि लगाइदिनु त भाउजू त।
ल बस है केटकेटीहरू, बस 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 बस, राम्रोसँग बस। के भयो? ठोक्यो ठोक्यो।
ठोक्यो खानु ठोक्यो।
ल सबै आयो, सबैले काउन्ट गर है, सबै को को परेको परेन।
खै हामीलाई
अन्डी यता।
झोला मेरो यता राखौँ।
पानी त पुर्यायो।
ल ल ल, लाइफ ज्याकेटहरू लगाऊ ल,
यता।
सबैले लगाऊ ल, केटकेटीहरू सबै लगाऊ। म त लाउँदैन, म गर्मी भएछ हौ, म पर्दैन।
बाबुले छैन।
होइन म पर्दैन म घर गर्मी चाहिँ, गर्मीमा झन् कहाँ।
किन लाउनु परेन?
ल ल ल
ल्याइदिनु एउटा ल्याइदिनु।
बस बस बस। पेडल एकजना ल ज्वाइँ आउनु, पेडल खिच्नुहोस्।
ज्वाइँ बिचरा सन्चो छैन।
ए ए हुन्छ ल, जो जो गरेर गर, एकजना एकजना गर, एकजना होइन जो एकजना गर, जो सक्ने छ गर गर्नु।
म गर्दिनँ।
हामीले त कहाँ सक्छ त यो।
होइन आउँछन् नि, ड्राइभर पनि आउँछन् होइन।
आउँछ नि, हामी मात्रै हुन्छौँ त नि।
ल
के अब हिँड्न नि यसैमै हो।
धकाल्नु पर्ने हो यो, उताबाट धकालिदिउँ हामी पनि। ए ल ल ल ल, म पनि लाखौँ ल। ल साथीहरू, हाम्रो अब बोटको प्रस्थान हुँदैछ। स र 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 ल हिँड्यो। स र र र स र र ल, हाम्रो ज्वाइँ साहबले खियाउनु भयो आज। हाम्रो
बाबुको दिजा बुझ्यो भाइ बिचरा। यो भिडियो
एकछिन, आजको हाम्रो दुईजना पाइलट हुनुहुन्छ यहाँ चाहिँ। ल साहब एकछिन ल
दुईटा पाइलट।
स र र र र र। ल साथीहरू, अब हामी लाग्यो हाम्रो डेस्टिनेसनतिर प्रस्थान गर्दैछौँ। अब यहाँबाटै हाम्रो पानी जहाज यहाँ टेक अफ भएको छ।
यहाँ फुत्केछ के?
ल सबै ठिकठाक हो? ए उल्टो भएन भएन, ठिक छ। ल ससा आज फाइनली चढ्यो त्यसो भए।
अर्को पनि चढेको नि त हो नि है।
मोटर बोट नै चढ्यो, त्यो मोटर बोट आज चल्दैन, ब्यान भयो मोटर बोट आजकल है।
भएर
ठिकै, धेरै धेरै प्रदूषण गरे जस्तै अलिकति बेसी ध्वनि प्रदूषण। ल अङ्कल जाऊँ भने आउनुहोस् है माछा खान। पक्का आउनु फेरि।
आउँदाखेरि धेरै नफेरि
आउनु आउनु, भरे टन्न मासु भात खाउँला। आउनु ल ल ल, दुई तिन घन्टापछि आउनु ल।
ठ्याक्क पाक्ने बेलामा आउनु न, पाक्यो होला भन्ने बेलामा।
त्यही त नि, डाइभ हान्नेवाला डुग्लुङ्ग पल्टिन्छ डाइभ हान्नु भए।
यसरी पनि खिच्यो कान्छी।
ल मिठाई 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 ल ल ल मेरो बाबु हामी ल स्याबास।
मिठाई मिठाई रे ल।
ल ल ल बाबु खा ह्याप्पी बर्थडे बाबु।
ह्याप्पी बर्थडे भन।
ल ज्वाइँ लिनुहोस्, ल लिनुहोस्, ल ल ल ल ल बाबु लु कति खाने? ल ओ लिउ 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 लिउ।
ल बुवा लिनुहोस् ल ल ल, धन्यवाद धन्यवाद। ल ल ए ला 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 ला।
Birthday my darling. Birthday भएर हुन त हिँड्नु बर्थडे हो। ह्याप्पी बर्थडे बाबु है, अलि राम्रो राम्रो गर्ने नानी आज।
बर्थडे भएर न त अलिकति बर्थडेको दिनमा सबैलाई किन दुःख दिने भनेर अलिकति ल ल ल ल ल ल ल ल बाबु ल, स्याबास ल। हो कति लियो? Happy birthday to me. ल साथीहरू, आज बर्थडेको दिनमा हाम्रो स्पेसल, आज हाम्रो चन्द्रयान स्पेसल वाहन पाएको छ है। आज हामी सब ठुलो हाउस बोटमा हामी सर हाम्रो पिकनिक स्पटतिर जाँदैछौँ। अब बर्थडेको दिनमा मान्छेलाई सबैलाई किन दुःख दिने, नत्र हामी यो जङ्गल जङ्गलको बाटो हेर, अस्ति डढेलो लाएर यहाँ पुरै हेर पुरै कालै भएछ हौ, डढेलो लाएर।
5 निकाल्ने।
ल साथीहरू, आजको हाम्रो बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना छ मलाई।
हेर्दा त केही छैन, हिँड्दा त कति राम्रो रहेछ कि बाटो।
लामो छैन त हु, अर्को मान्छेहरू कति पुगिसक्यो उहाँ।
माछा बाँध्नु होला,
त्यो भएर मैले बिहानै हाम्रो स्पटहरू ओगटेर राखौँ भनेर बिहानै 7 बजे निक्लिने भनेको, 7 बजेको प्लान थियो, हामी 8 बजे निक्लिँदैछौँ।
तर अहिले त त्यो डढेलो लाएर बाटो खुल्ला होला।
डढेर सर्लक्कै लाएर रहेछ नि त। ल साथीहरू, आज चाहिँ हामी जन्मदिनको यसो विशेष कार्यक्रम गर्न जाँदैछौँ है। अब एक दिन एक साल जेठो, एक साल बुढो भयो। गेस गर्नु होला मेरो एज कति भयो, लास्टको एन्डमा कति भयो भनेर भन्नु होला, भन्नेछु है, कमेन्ट गर्नु होला। सिम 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 पानी पऱ्यो त ल।
अब त कराउनु पर्दैन, अब त कराउनु पर्दैन।
पाक्न आँटेको भन्न भइहाल्यो फेरि।
बाबा यो गाछ किन यस्तो खै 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 कराएको किराहरू?
मान्छे त हिँड्दो रहेछ, जति नै आउँदो रहेछ नि मान्छे त।
झ्याउ किरा।
मान्छे त किन नआउने?
बल्छी खेल्ने मान्छेहरू अहिले नआइकन
ऊ बल्छी खेल्नेहरू त्यहीँ भोलि हेर्नु न।
यहीँ हुँदो रहेछ टन्नै।
होइन, आज छुट्टीको दिन मान्छे टन्न आउँछ नि त। त्यहाँ मान्छेहरू कोही हुन्न कि भने अहिले चाहिँ उहाँ पहिले मान्छे भरिसक्यो। सुपर मान्छे छ।
ल त्यो अस्ति यताबाट नि खिच तिम्रो मोबाइलबाट।
मलाई खिच
बाबुलाई
म यहाँ यसो गर्दै त यहीँ अघिदेखि खिचिरहेको छु त मैले।
ह्याप्पी बर्थडेको मिठाई त म पनि खानु पऱ्यो है।
अनि खानु परेन, अहिले केक पनि खान्छ।
खानु खानु
Happy birthday to
टन्नै हुँदो रहेछ है मान्छेहरू त।
जाछु हेलो हाई भनिदिनु न। के भयो? हेलो, खै आज पापाको बर्थडे।
के बाबु हो?
ए यो त हिजोदेखि एक्साइटेड छ नि।
एउटै हालेर मिठाई
तर कति आनन्द अहिलेसम्म हामी बोकेर ऊ जङ्गल जङ्गल हिँड्नु पर्यो भए बाफ्रे, पसिना पसिनाले।
आज कान्छीको भाग्य चम्किएछ।
हिँड्नु पऱ्यो
धन्न जुगाड गरियो एउटा। अब त्यहाँ गएर आज खानपान पकाउने, मासु भात पकाउने, यताउता गर्ने टन्न छ। Happy birthday to me, happy birthday to me. खुद यस्तो गरेर बुलुक्क डुब्यो भने यहाँ पानीमा औडा हुन्छ यहाँ।
होइन, नानी लडेको
हा हा हा, क्या दामी सिन देखिरहेछु आजको झन् बाफ्रे। मौसम पनि शीतल शीतल होइन, बरु भरे पो पानी नपर्दियोस् त्यति हो, नत्र आनन्द छ। आज झन् अलिक छिटो आएको यहाँ चाहिँ हाम्रो स्पटहरू ओगटेर ओगटाउँला भनेर है। तर यहाँतिर त कति छिटो मान्छे आउँछ, 4 बजे आउँछन् कि क्या मान्छेहरू। बाफ्रे, बल्छी हेर्ने आज छुट्टीको दिन सबै मान्छेहरू कति है कुना कुना सबैतिर बल्छी खेल्नेहरू छन्। यता पनि छन्, ऊ त्यतातिर पनि छ, त्यहाँ मान्छेहरू पनि छ। यतातिर त झन् बाफ्रे कति धेरै छ हौ। ल हो, यतातिर नै हाम्रो रमाइलो छ। हाम्रो केटकेटीहरू चलाइरहेछ डुङ्गा, त्यो हाम्रो बहिनी ज्वाइँहरू पनि छन्। यता हाम्रो भाउजू ससा बच्चाहरू सबै छन्, रमाइलो छ त। ल साथीहरू, आज चाहिँ रमाइलो गर्नुपर्छ टन्न मस्त।
बजाउने कुरा लिएर आउनुपर्ने भाइ, म्युजिक लिएर आउनुपर्ने।
बजाउने कुरा त ल्याएको छ मैले, तर आजको मौसम चाहिँ लास्टै छ आनन्द। यहाँ जङ्गलभित्र काउ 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 बाफ्रे कति जोरसँग कराएको त। अहिले बाटो बाटो त्यो बाटो आयो भए भिडियो बनाउँदा यस्तो डिस्टर्ब हुँदा क्याउ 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 च्याउ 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 त्यो भँगेराहरू कराए जस्तो सुनिरह। हुन त किराहरू यिनीहरू हेर्दा त ऊ त्यो बाटो ऊ यहाँसम्म हो कति छोटो जस्तो लाग्छ, तर भित्रबाट घुम्ती घुम्ती छन् यताउता।
हिँडेर अब चाहिँ आधा घन्टासम्म चाहिँ, आधा घन्टामा चाहिँ यहाँ आइपुग्थ्यो हामी चाहिँ।
आयो।
सर आइपुग्यो। ओहो, यहाँ चाहिँ बल्छी खेलिरहेछ, बल्छीलाई छुने भयो नि त। अलिकति यसो घुमाउनु है बल्छी, त्यहाँ बल्छी लाग्ने भयो नि त। ओहो, अहिले भुत तान्छ नि त, हल्लिन्छ नि त।
अनि माछा परेको कस्तो थाहा हुन्छ त?
त्यो हल्लिन्छ नि, हल्लेपछि ए आयो भन्ने थाहा हुन्छ।
ल साथी राम्रो, अब झर्ने बेला भयो।
टाइम लाग्दो रहेछ निकै।
यहाँ बल्छीहरू खेल्ने रहेछ त है एकछिन। ल कतिहरू बल्छी थापेर बसिरहेको रहेछन्। ल साथीहरू हाम्रो अब झर्ने ठाउँ आइपुग्यो।
माछा परेछ।
अब झर्न पर्ने भयो भुइँमा पानीमा।
भुइँमै ओहो पहिला जोस लगाउ है।
ओइ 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 ल साथीहरू, त्यो चप्पल ज्वाइँले ज्वाइँ झरेर तानिदिनुहोस् ल। ल
कहाँ जाने हो कि नानी तिमी त के भएको?
ओ ए यहाँ बल्छी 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 ज्वाइँ बल्छी ल झर्नु ल। ओ
जोड लगा के है।
बिस्तारै बिस्तारै ल, यहाँ त बेसी आउँदैन ल ल ल।
डुङ्गै बसिसक्यो।
बसेपछि ल सबै सामानहरू निकाल्नु। अब यो ढुङ्गा अलिकति।
ल बाबु ल ल।
ओए आछु मेरो कान्छी आछु भयो। ल आउनुहोस् ल। ऊ माछा हेर्नु त, है हेर्नु त माछा मारेको कति धेरै ऊ फिस। ल ए सरी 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 एकछिन है।
ल जानु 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 उता जानु, जानु भयो।
ल ल ल ल ल ल बच्चा बच्चा ठिक छ। ओइ बल्छी है बल्छी हेर है छोरा।
के
ल त्यहाँ बल्छी उसहरू अल्झेलाई बाबु हो त्यो सामान उठाएर लिएर आउँछ ल, त्यो लिएर ल ल ल। ल साथीहरू अब चाहिँ अब हाम्रो काम कुरोतिर गर्न पर्यो। ल साथीहरू हाम्रो स्टेसनमा आइपुग्यो, अब हाम्रो काम कुरो अब स्टार्ट गरिहाल्नुपर्छ विथआउट अ ड्यु होइन, लेट नगरिकन छापझुप कामहरू सुरु गर्नुपर्छ। ल साथीहरू ल अब केटकेटीहरू सबै काम गर्ने है। ल बस बस ल हेऱ्यो सामानहरू। ल बुवा धन्यवाद है धेरै धेरै। भोलि पर्सि फेरि एक दिन फेरि डुङ्गा खेलौँला। ल यहाँ बिचरा दाईको माछा बल्छी डिस्टर्ब गरिदियो नि त हामीले। ल तर आज चाहिँ ढुक्कै छौँ। आज चाहिँ हाम्रो यो बहिनी हुनुहुन्छ, हाम्रो ज्वाइँहरू हुनुहुन्छ, सबै मिलेर बटट ला
लाइटर
अब मलाई सँगै लगाइरहेको थियो कि सलाई।
लाइटर नभए त त्यो उस हो, त्यसले टक्कै ग्यासले बल्छ हौ। खै त्यो ग्यास चुलो खै हो, त्यसले जलाउनु।
ओइ माथि आइज है।
ओ बाबु तिमीहरू छेउमा जाने होइन कि भवि?
ल जल्यो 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 जल्यो, देवजी जलाउनु भाउजू। ल यसमा चाहिँ हाम्रो पहिला बिहानको नास्ता गरिहालौँ।
माछालाई डिस्टर्ब हुन्छ
म त्योभन्दा पहिला म चाहिँ मुख मिठाईको लागि दही फ्रुट चाट बनाउँछु। अच्छा ल केटकेटी तिमीहरू पानीतिर यता ख्याल गर है, यताउता नजाऊ है।
त्यो भविषलाई एकदम हेर्दा कौशल भविषलाई हेर है।
ल बाबु ल। हाम्रो करेन्ट चाउचाउ र ज्वाइँले आगो पोल्दै हुनुहुन्छ, आगो पोल्दै हुनुहुन्छ अरे, आगो फुक्दै हुनुहुन्छ।
त्यहाँ सामान लिएर राख। फुक्दै हुनुहुन्छ
त्यहाँ आगो जल्नु डर लाग्यो नि भाउजू
जल्दैन म यहाँ
है। के त के बोले? ल म चाहिँ हाम्रो ठुलो बाटो खै भाउजू।
ठुलो बाटा हो त्यसमा
ल हेर फ्रुट चाट बनाउँछु भनेर त बाफ्रे केरा त बसकै प्याचक्कै भएछ, आँप पनि लौजा पुरै प्याचपुच भएछ नि त। ल जस्तो चाहिँ भए पनि बनाउनु पर्छ। यो पानी हटाउनु भाउजू, म यसमा बनाउँछु। यसमा फ्रुट चाट बनाऊँ पहिला, त्यसको पछि हाम्रो बार्बिक्यू अहिले पछि गरौँ। म चाहिँ दही यसो सबैलाई दही चाट बनाउनु पऱ्यो। के
कराईको ढुङ्गा मिलाउनु पर्यो।
आज हामीले चुलो बोकेर राखेर
म चाहिँ यहाँ चाहिँ फ्रुट चाट बनाएर है हल्का ब्रेकफास्ट स्टार्टिङ चाहिँ दही
खाली भएको थियो नि त, पर्छ के हुन्छ?
गरेको राम्रो सुरुवात, केही कामहरू सुरुवात गरेको दही खानुपर्छ भन्ने लाग्यो।
भविष्य त नमान्दैछ।
पुरै हाम्रो फलफुल त पुरै प्याचपुच भएछ है, जति छ त्यसको राम्रो छ युटिलाइज गरेर बनाउँला।
त्यो झोलामा यता पकाउने उता पकाउने गरेर के गरेर त्यो सानो पुन्टे ग्यास त त्यो पानी पखाल्नु पर्छ त, त्यो पनि थापेकै पानी हो।
यो पानी के गर्ने?
ल यहाँ चाहिँ के गर्दै हो?
रुकै रुकै यहाँ छ त पकाउने हो।
अब यहाँ पानी हाल्ने होला नि। यहाँ पानी
पानी चाहिँ यहीँ छ हौ, छानेको पानी। कहाँ हो त्यो ग्यास ठिक हुन्छ बरु। ध्यान कस्तो याद आएन है।
अर्को खालको ग्यास ल साथीहरू, आजको सबै सामान चेक गऱ्यो भनेर कहाँ चेक गर्ने, आज चक्कुहरू ल्याउन छुटेछ।
होइन त्यो बोर्ड हालिसक्यो, त्यो पनि हाल्न पर्ने हो।
कहिले कहिले केही न केही त छुटेर बसिरहेको हुन्छ क्या।
ओइ भाइ भाइ चिप्लिन्छ है।
ल म चाहिँ फुट।
दादी चक्कु मान्छेको चक्कु हेर्नु।
हजुर। अँ अँ बनाना बनाना ए गयो। ओ ब्याग काँचो बेबी म्याङ्गो ल हेर्नु।
नयन अलि यता आऊ, काँडाले पोख्छ। भविष कता गएको?
कहाँ बाबु त्यस्तो
भविष
पुरै पच्याक्क भएर अलि झ्याउ भयो कि। आज करेन्ट चाउचाउ त 1000 रुपियाँ रे, डिस्काउन्टै दिएन। 20वटा कार्टुनमा अलिक सस्तो आउँथ्यो नि त।
बरु अस्ति शुक्रबार चाहिँ 199मा दिएको नि पाँचवटा।
त्यो 25 रुपियाँ नाफा पाउँथ्यो कार्टुन उसमा। ल साथी, यो चाहिँ अनार,
नान र पनिर ओ पानी
यो चाहिँ हाम्रो मिन्ट चटनी पनि लिएर आएको छ त मैले है, अलिकति मिन्ट चटनी पनि मिसाइदिनु पर्ला। ओ केटकेटी र दही खाना हो ल ल आऊ ल
ए नयन दोसा बस्ने ठाउँ पनि फोहोर छ, पानी पानी। ओहो बहिनीको चप्पल खै?
ल नानी ल ल ल ल ल आइज बाबु, आइज आइज ल। पहिला पहिला बिहान सबै बेचेर भोक लागिरह। ल ल बाबु ल, पहिला नफाल है, खायो भने यो अचार हालिदिउँ भयो।
खाएको खाऊ नखाएको चटनी हाल्दैन बाबु, यिनीहरूले छोडिदिनु, त्यत्तिकै दिनु।
अँ ल अहिले खायो भने फेरि थाहा
मलाई हालिदिनु चटनी,
त्यो फेरि पेपरहरू यहाँ है
पाएँ। अँ नफाल है,
चटनी मलाई हालिदिनु।
अभिकलाई नि
बाबु, चम्चा खोइ
चम्चा छैन, हातले यो यसो सुलु सुलु खाने, चम्चा लिएर आएन हौ, यो सुलु सुलु।
दुईवटा बच्चालाई त फेरि के गर्ने र? ल आऊ त।
खानुहुन्छ?
ल अभिकलाई
मनिताको ढङ्ग थिएन, सबै पखायो केटी त काम।
ए नपकाइकन खाए
बच्चाहरूलाई थोरै थोरै दिनु नानी र जोसु नाइ मात्र।
थोरै खाँदैन।
केरा
जोसु लाउ छोरी।
ल, यति खाएपछि अलिकति पेट धानिन्छ हौ, किन ल ल अचार अनि एनर्जी चटनी हाल ससा
जसो भयो
ल हाल हौ। यो अहिले बार्बिक्यू चटनी पनि यही हो आज।
खाने चाहिँ कसरी?
यसो नि उ गरेर खाने नि तिम्रो चम्चै छैन। अनि
चम्चा ल्याउनु पर्छ नि तपाईँहरू पनि।
ठिक छ भाउजू।
कति मिठो छ।
अँ यो है लिनु लिनु है, बिचरा हाम्रो ज्वाइँ साहब मजाले बसेर खानुपर्छ आज टर्न मासु भात। ए बल्छी बल्छी खेल्नुहुन्छ, बल्छी खेल्ने बल्छी थाप्नु त खोइ नानी उस हाम्रो त्यो उस चारा ए के ऊ नानीले हेर पुरै पुखायो भाउजू। औ यहाँ काँडा छोप्छ बाबु, कानमा काँडा छ है।
चम्चा ल्याइदिनु पर्ने
म त यो चाहिँ अब केटकेटी ल तिमीहरू अझै खाने हो, खाने उता छ है। ल यो चाहिँ हाम्रो दही मिन्ट चटनीसँग कति मिठो हो त। मान्छेहरू सबै पोको पारेर यहीँ फालिदिन्छन्, तर आज हाम्रो फोहोर चाहिँ सबै लिएर उता लानुपर्छ। म चाहिँ जहिले पनि फोहोरहरू ल्याउने बेलामा म चाहिँ सबै आफ्नो फोहोरहरू सब उता लिएर जान्छु क्या, बोक्यो है उतातिर लगेपछि म उता गाडीहरू आउँछ लान्छन्। अब ल साथीहरू, यहाँ जो पनि पिकनिक खान आउनुहुन्छ है, उहाँले प्लिज यसरी फोहोरहरू यसो नगरिदिनु होला। आहारहरू यसो उठाएर उता तालपारी लैदियो भने त्यहाँसम्म लैदियो भने उहाँ आएर गाडीहरू लान्छ, उहाँ गाडीहरू आउँछ, गाडीहरू लिएर जान्छ। चटनी मिठो भएको छैन नि, पतिनाको चटनी त हिजो बेलुका बनाएको। खुट्टा काट्छ है नानीको,
भनेको त नि जुत्ता नखोल भनेको मान्ने मान्दैन।
चप्पल लगाइदियो, चप्पल लगाइदियो। आनन्द आयो ल। अब यो चाहिँ हाम्रो उस भयो, हाम्रो चाउचाउको लागि। चाउचाउ त यो यसमा योले पनि पाक्छ हौ भाउजू।
भयो, अब सबै भयो। अनि यहाँ खाना मोल्ने हो।
पानी
भयो। चम्चा भएपछि सोरेर खाने होइन नि,
पानी उम्लेछ हाम्रो। ओहो कति 10 प्याकेटै हो, 20 प्याकेटै हो,
भइसक्यो कि
15
15।
ए 15मा 10वटा 5वटा
यहाँ छ।
सुप चाहिँ राख है, सुप चाहिँ सबै नहाल्नु है हजुर,
कतिवटा हाल्ने 15मा?
15वटा 8वटा जति हाल्नु न, पिरो हुन्छ फेरि।
त्यो सब यो तिनवटा बच्चालाई त निकालिदिनुपर्छ
8वटा 8वटा हाल्नुपर्छ।
यो ल्याउनु भयो।
भन्छ।
धेरै धेरै नगर्ने हुन्छ।
धेरै बाटोमा हाल। बच्चाहरू खान्छ सबै।
अहिले पौडी खेल्ने जस्तो स्थिति नरहेछ, अलिकति जाडो जाडो मौसम छ, तर भरेपछि मौसम टाइम मौका पायो भने यसो पौडी खेल्नु पर्ला।
यसमा चौचाहरू अन्त नि
यो त पकाउनु पर्ने नि पहिला त, यिनीहरू त यो त
ए अघि नै हाल्नु पर्ने
हालेन।
त्यो ड्राई उस त पहिला पकाउनु पर्ने भन नि त अलिकति
आज यतिकै खाइदिनु पनि हुँदो रहेछ।
अझै ठुलो छ ल भयो, 8वटा है, धेरै भइसक्यो यो त।
धेरै नहाल, 8वटा मात्रै हाल्नु है। होइन यो त पुरै हाल्यो भने के भएन, तर नहाल्नु, यो पनि पिरो हुँदो रहेछ हौ त्यसमा।
ए पिरो त्यो
के रातो?
यो खुर्सानी आउँदो रहेछ, यो नहाल्ने भए राख्नु है, यो मलाई काम लाग्छ भोलि पर्सि।
नमाने ऊ त्यस्तो खुर्सानी
यो पिरो हुँदैन हौ यसमा,
यो पिरो नहुने रहेछ, यो पिरो त यो धुलो हुँदो रहेछ क्या, यो त रातो मात्रै देखाउनु रहेछ।
धुलोमा हो पिरो चाहिँ। ल हाम्रो त्यहाँ आगो जलिरहेछ, फटाफट चाउचाउ गर्ने। यसको पछि हामी भात म त्यो चिकनहरू पोल्दै गर्छु।
यो खाइसकेपछि बच्चाहरू खेल्छन् त। कस्तो नसकेको त कैँची लिएर आउनु पर्ने, कैँची है, कैँची हो भने लिएर आउनु पर्ने क्या हामीले यहाँ।
त्यसको पछि खुकुरी छ, खुकुरी छ, खुकुरी यता लिएर आऊ त, कैँची। त्यहाँदेखि अब पिकनिक जाने त भन्छ मान्छेहरू, सामान के लाने नलाने भने
अलि पछि चाहिँ आउला
होइन ठुलो छुट्दैन, यो सानो सानो माल छुट्छ क्या।
उसै हुँदैन। मैले चक्कु पनि शङ्का त लाग्थ्यो, चक्कु पक्कै छुट्छ कि जस्तो लाग्थ्यो।
भयो, त्यति हाल्नु त्यो
एकजनाले काट्नु, एकजनाले उस गर्नु।
गोर्खे खुकुरी छैन।
ऊ पानी पोख्यो, पानी पोख्यो, पानी पोख्यो। आज चाहिँ कोइला चाहिँ अलि अर्को अर्को परेछ है, यता यता उज्यालो देख्छ।
अँध्यारो आएको छ है।
मासु त यहीँ राखेर पोल्दै गरौँ है। यो कोइला त यस्तो पो रहेछ हेर्नु त,
अब अहिले के आएको त यस्तो
के खालको कोइला हो त्यो?
झन् यो महँगो खालको कोइला रहेछ यो त। मासुमा 360 रे यो, यति थोरै त्यही पनि।
यो कोइलालाई
त्यो अर्को बरु 300 रुपियाँ थियो पहिला, 200। चम्चा सम्चा मैले केही लिएर आएन, कोइला जति सबै सबै हालिदिन्छु यार।
बाबु है
प्लास्टिकको चम्चा ल्याएन मैले त, सिन्काले खाने भनेर। अब भात चाहिँ हातले खाइन्छ क्या अरे होइन, त्यो काँटा चम्चा भनेर त्यही सिन्का ल्याएर आज सिन्का खर्च गरिदिनु ससेसको।
जोसना र नानीको है।
ए योले हाल्नु न, कहाँ चिम्टा साथै खाने। ल यो चाहिँ हाम्रो अब ब्रेकफास्ट, बिहानको हल्का मुख मिठाई भयो। यो चाहिँ हाम्रो पहिलाको सुरुको ब्रेकफास्ट।
यहाँ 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 हाल्ने हो।
जी हाम्रो पिकनिक खाने पार्टीहरू यहाँ छ। हेलो भन्नुहोस् मान्छे, हेलो।
सिङ्गल रहेछ है नानी, कौशलको सिङ्गो यो मन्दको ढङ्ग छैन कि यसले पकाउँछ होइन।
हामी पिकनिक आएको।
भात बनाएन कि चाउचाउ।
ल ल ल खाऊ, ल ल ल। यो हाम्रो थोथोरै हालिदिनु।
जोस्ना र नानीले त धेरै खान्न यो त। ल
अनि सुपहरू राखेको छि, सुप अहिले हामीले करेन्ट हाम्रो चिकन विङ्समा उस गरेर खाने
पकाए भाइर बहिनीले दिन्छ है सानो म।
पहिला भाइ बहिनीलाई
त यति खान्छ न, यति खाएर एकछिन रेस्ट गर्दै गर्दै त्यसको पछि म चिकन विङ्स बनाउँछु।
ए हजुरलाई यहाँ ए कौशल
बिस्तारै बिस्तारै मासु भात खुवाएर अनि जानुपर्छ।
भाइहरूलाई नि
केक पनि छ हौ घरमा, बाबाहरूलाई केक पनि लिएर जानुपर्छ।
बोलेर खाल्ला है।
ओहो
यहाँ चाउचाउली
बल्छी बुस खै नानी,
म पुऱ्याइदिन्छु, कता उहाँ बसेर
पुऱ्याइदिनु त नि यसमा पिरो
ल मलाई पनि, मलाई पनि। पानी पऱ्यो सर भिज्यो कालिम्पोङ सहर, कालो कालो बादल छाडी फर्किआयो असार है। केटीहरू तिम्रो टन्न खाऊ है, तिमीहरू बसेर खाऊ है बाबु, यता बसेर खाऊ, यता यता बस, बसेर आउनुहोस् है। बहिनीहरूले हेर है, अहिले कोक अहिले पछि खानु, पहिले यो पानी खाऊ, पानीको बोतल लिएर आऊ। हेलो मिठो छ कान्छी, पिरो पानी पानी। ओ बाबु बहिनीलाई पानी दियो त। म चाहिँ अब हाम्रो म पनि करेन्ट चाउचाउ। ओहो ल हाम्रो ज्वाइँ राजालाई बिचरा आज अलिकति पीडा मुस्किलमा
अस्वस्थ हुनुहुन्छ ज्वाइँ आज।
ज्वाइँ राजा अलिकति अस्वस्थ हुनुभयो है बिचरा, कस्तो झन्।
ए त्यसो हाल्छ नि त,
कोइला अब चिम्टा चाहियो नि त भाउजू, कोइला यहाँ समातेर यहाँ हाल्नुलाई त।
पकाए
यसको डर भइसकेको छ नि त।
कोइला अब हातले उठाएर हाल्नु है भाउजू।
हुन्छ
ल मलाई हाल्नु है, मेरो कोइला यहाँ जल्यो।
एउटा भनेर हालेको त पनि।
थो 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 थो, यो कोइला जलेपछि बिस्तारै उस होला कि, तर यो कस्तो खालको कोइला हो, सबै हालिदिन्छु जब यति, तर यो अलिक थोरै जस्तो लाग्यो। उस हाल न, सुप हाल न, सुप छ के हालेर खाऊ।
यो खाँदिनँ होला नि अब यो सिङ्काले
बिचरा सिङ्काले चम्चा खेर जुगाड जङ्गली पारामा बसेर खाने भनेर हो कि जङ्गलमा बसेको नि त त्यो हामी। कालो कालो बादल छाडी फर्किआयो। ल साथी हामी चाहिँ करेन्ट चाउचाउ बसेर खान लाग्यो।
है अहिले यो खाँदा ठिकै भयो, अघि गुलियो भयो है।
ठिकै हुन्छ कि हल्का त्यो मैले अलिअलि भुलाउनलाई त्यसरी गराएँ कि।
अहिले यो
मिठो भएको छ।
ठिकै छ नुन त, तर यो करेन्ट चाउचाउ दुईवटा खायो भने एउटा मात्रै सुप हाल्नुपर्छ कि, जब सुक्खामा त नुन चर्को हुन्छ।
भ्यायो अचार
भयो। अहिले त्यो उस्तामा खाने अचार भयो पुग्दैन होला कि सायद।
होइन, त्यो त नखा भ्याउँदैन।
करेन्ट च्यालेन्ज, करेन्ट नुडल च्यालेन्ज गर्ने मान्छेहरू 10वटा चाउचाउ 10वटै सुप हालेर खाने मजा लाग्यो नि त्यसरी।
खाउ त छोरी, अलि चिची खाने
अनि
हाल्यो तपाईँले? ससलाई यो दियो भनेको
मलाई के दिने?
बसेर खानु, बसेर खानु तिमी।
ए बस्ने ठाउँ पनि
जान्दैन मैले नि। ल म खाएँ बाबु है, ल खाइ बाबु है, खाइ नानी बिचरा।
बाबु अराटै भएर
बिचरा झ्याउ भनेर ज्वाइँ आज। अहिले भातहरू चाहिँ बसालेर राखिदियो हो।
त्यही भनेको कि मैले भात बसालेर पाकिरहेको छु नि त।
भात पाकेपछि अनि अरू चाहिँ बिस्तारै गरौँला, मासु चाहिँ अलिक पछि पकाउँला। दाउराहरू सबै चाहिँ हालिदिनु भएको। हाम्रो त पिकनिकमा जहाँ गए करेन्ट नुडल,
पिकनिकमा बर्थडेमा
करेन्ट नुडलको विज्ञापन त यस्तै भिडियो बनाउनेहरूले गरी गरी उनीहरूलाई फ्रीमा प्रचार भन्छ।
अनि है कम मान्छेले खान्छ त यो करेन्ट।
बिहान बिहान मान्छेहरू पनि घुम्न आउने है, सबै यसरी घुमेर गयो नि त है।
हजुर। तर ठिक हो, आज बोटिङ है, ठुलो बोटमा ठ्याक्कै भयो, मजा आयो। ओहो
हिँडेर आएको भए बल्ल आइपुग्थ्यो होला हामी।
झ्याउ हुन्थ्यो। हाम्रो पनि बल्छी खोइ त्यो माछाको दाना भनेको।
दानु झोलाको नानीको झोलाको ब्यागमा छ क्या।
ल दाजु, अब खाना खाएपछि यसरी सबै फोहोर जति छ सबै यसो जम्मा गर्दै राख्नु होला है। यहाँ चाहिँ अहिले पछि हामी पुरै प्याकेटहरू पोको पारिन्छ, त्यसो पोको पारेपछि अहिले फेरि बोकेर लाने, उतै लगेर फाल्दिने।
उतापट्टि उता रात
ए यहाँ फोहोर राखेछ, त्यहाँ फोहोर गर्छ है। यति राम्रो ठाउँलाई सफा त राख्नु पऱ्यो नि। ल झन् आज हामी मासु भात बनाएर खाने भन्ने मान्छे त ल आज त यहाँ आयो चामलै लिएर आउन बिर्सियो नि त।
पानी खाले एउटाले
धेरै झन् आज सबै चेकलिस्टहरू सबै टिक गऱ्यो भनेर लिएर सोचेर आएको त छन्।
नानी चामल त अब तपाईँले निरज कहाँबाट ल्याउँछ भनेर हो नि त,
बहिनी चामचा खाइ भए
मैले त घरकै त्यो घरकै त्यही घरको खाने चामल लिएर आउँला भनेर सोचेर त्यो सोचेको
घरको चामल त कहिले ल्याउँदैन। बरु घरको हाल्नु भन्नुपर्छ नि तपाईँले फेरि।
मैले त्यही भने हो।
म सुन्दै सुन्दिनँ।
उताबाट देखा त
ल दुईजना बाबुहरू जाऊ त, ल कान्छाहरू, ल बिस्तारै जाऊ, के न। यो कोइला त अलिकति सल्कनै गाह्रो भयो नि त, अघि एउटा कोइला सल्काउन खोजिरह फेरिकै जलेन नि त यो त। कस्तो झ्याउ भइदियो झन् चामललाई ल्याएर झन् मासु भात पकाउला भनेर
चामल त एउटा त त्यो राम्रो चामल ल्याउँछ भन्ने लाग्यो नि त घर भएन।
म त घरकै चामल लिएर आउने भनेर सोचिरहेको थिएँ। हो घुम्दैछ नि त अब यता कति कति 4-5 जना गर्छ नि त।
बिस्तारै है
होइन यहाँको बाबुहरू
ए
सुहास कौशल,
चिउरा मगाएछ, अब चिउरा मासु चिउरा खान।
सुहास कौशल बाहिर भाइलाई ल्याउनु त बिस्तारै लिएर आऊ है। यिनीहरू त दुईचोटि हिँड्यो।
पैसा पठाएन नि त।
ज्वाइँले किनेर पठाइदिनु।
हत्तेरी जब म 500 दिन्छु भने।
के भएको आजको बर्थडे? सब भुल्यो के
हत्तेरी आज सब भुलक्कड भयो नि त यता। ल साथी आज चाहिँ चिकन चाहिँ टनाटन लिएर आएको छु। यो चाहिँ 3 केजी चिकन विङ्स अनि मासु भात खाने भनेर 4 केजी एक्स्ट्रा लिएर आएको छु। हाम्रो मासु खाने हाम्रो ज्वाइँ साहब त जानुभयो, अब कसले खाओस् मासु अब बाँकी
अब मासु खाने मान्छे गए, अब
छ हाम्रो केटकेटी त बचेको मासु के छ त घर लिएर जाने, आज फेरि पुग्दैन कि भनेर हाम्रो भान्जोहरूलाई आइज भनेको फेरि भान्जोहरू आउन मानेन। यो कोइलै सल्किनै सकेन हो।
भाउजूहरू दुःख बसे जस्तै हो।
ल यहाँको तात्छ कि तात्दैन, यो चाहिँ अलि बेकामै कोइला रहेछ यार, उसै भएन।
त्यसले उनीहरू कति बस्नुपर्छ, अलिकति बस्ने भएर भनेको।
जे भए पनि कुखुरो चाहिँ राखौँ यसरी होइन, अहिले अलिअलि यसरी तातिनुहोस्, अहिले पछि
तेल लाउनु पर्दैन त अहिले है,
तेल लाउने यसमा टाँसिन्छ।
टाँसिन्छ कि भनेर
अहिले हेरौँ यसमा तेल निक्लिन्छ यसको।
हाम्रो त त्यो कराई नै बसाले हुन्छ नानी। अब
ल हो त्यसमा मासु बनायो हुन्छ। अब आज भात नखान पाउने भयो, चिउरा लिएर आउने चिउरासित।
सधैँ भात खाएको कति
तर आज सादा भात बसेर खाउँला भनेर सोचेँ, क्या कस्तो बिर्सिरहेको त नि। कुखुरा के हेरिरहेको कान्छे, ल मासु टन्न ठुलो मासु नखा बाबु, ल खान्छ। ल मैले एल्मुनियम फोइल राखेको थिएँ, एल्मुनियम फोइल निकालिदिएँ। आगोको रात यो कोइला चाहिँ एकदम काम नलाग्ने।
पकाइन्जेलसम्म त्यो बास्न क्या।
अब यता मासु पाक्दैछ, ल मासु पाक्छ। अब केटाहरूले चिउरा लिएर आउँछन्। अनि यो उस गरेर बल्छी थापाउँला भनेको त आगै डढेन हौ, केही भएन भने फेरि तेलमा फ्राई गरेर खानु पर्ला।
हेरेर चलाउनु नानी है, तैँले भन्दै लाग्छ
चिकन तेलमा फ्राई गरेर खाने, आगो राम्रोसँग तातिएन भने।
उता दिदी मान्छे भएर बढ्न त
यो कुकुर यहाँ ढुकेर बस्यो, यसलाई मासु दियो फेरि मागेको मागेको गर्छ।
त्यो नदिनु न, उ फोहोर भएको दिनु बरु।
ल उता खाएर जा त ल। यो चाहिँ हाम्रो माछाको लागि मैले दाना बनाइरहेको छु है, आरा बनाइरहेको छु। आज बल्छी नखेलेको वर्षौँ वर्ष भयो।
बाबु नखानु सानो।
मेरो बल्छी कहिले माछा परेन के थाहा, आजको दिनमा लक्की पर्छ कि एउटा सानो तिलपिया भनेर पर्ला कि है। यो गरेर माछामा हालेर पकाउँछु। तबसम्म हाम्रो त्यहाँ मासुहरू पाक्छ।
हुने कुकुरहरू नि है, हाम्रो बच्चाहरू आउँछ किन हुने कुकुरलाई
नगर है, चुप। त्यहाँ बिचरा खैरो आएको त कुकुर पछि पछि लग्यो। को नयाँ मान्छे होला भनेर देख्यो होला नि होइन, यो त हाम्रो नेपालीहरू होइन भनेर। ल ल हाम्रो बहिनीले मासु पकाउँदैछिन्। ल चिटिक्कको मासु बनाऊ है ल, एकदम मिठो।
एकदम मिठो।
ल साथीहरू म पनि आज माछा बल्छी फालौँ न है, एकचोटि यहाँतिर फालेर हाम्रो पनि 1 केजीको रौ नैनी या एउटा तिलापिया पर्दैन हुन्छ। हेर म आज वर्षौँपछि बल्छी खेल्न लाग्दैछु। आज बल्छीमा एउटा माछा पर्दै त है हुन्छ, म पुर्याउँछु। ल गयो, मेरो पनि टाढै गयो, साह्रो टाढा नभए ठिकै ठाउँमा गयो। हेरौँ त्यहाँबाट राखेर यहाँ राखौँ। ल हेर साथीहरू, यहाँ चाहिँ दाइहरूको कति माछा तिलापिया दिनभरिको मेहनत जम्मा 3-4वटा पिस मात्रै, सानो सानो मसिनो तिलापिया मात्रै रहेछ। खासै ठुल्ठुलो माछा चाहिँ बल्छीमा खासै पर्दैन। ऊ त्यो कुनातिर अलिअलि आधा आधा केजीको होइन परेको, कसै कसैको पर्छ कसैको पर्दैन हौ। माछा त हाम्रो भान्जोले पो पार्छ, उसको हातमा आफै आधा केजी 1 केजी टन्न पारिरहेको हुन्छ। खासै ठुल्ठुलो माछा त परेको छैन है, त्यो सानो सानो माछा यत्रो यत्रो मात्रै छ। हजुर बेसार ए छ छ। भाउजू भाउजू यहाँ त थोरै बेसार दिनु त। एउटा माछा परेन हुन्थ्यो भनेको के गर्ने, पऱ्यो हुन्थ्यो भनेर भएन होइन। चारै चारै झऱ्यो यार।
3 किलोको लोकल सर पर्छ कि दाइले बल्छी हान्नुपर्छ।
त्यो त पर्दै त है
3 किलोको झ्याप पाइन्छ है, 3 किलोको
है, यहीँ पोलेर उसो गरेर खाएर जानुहुन्थ्यो।
पोलेर।
गयो गयो गयो, यति त गएको राम्रै हो यार। भाग्दैन हो भाग्दैन। हाम्रो पखेटो त पाकेर खाउँला भन्नेको त अलिअलि बिच बिचतिर अलिअलि तातो हुँदै भइरहेछ।
बल्ल यति तातो भयो। अब पाक्छ यो सल्केपछि फेरि कति मजाले सल्किन्छ।
साह्रै उस खालके रहेछ है यो, अलि बेकाम खालके रहेछ, ढिलो पनि पाक्ने। अर्को त अलि धेरै पनि आउँथ्यो, त्यो मजाले छिटो नै उस जल्थ्यो हौ।
ए आमा कति कराउँछ कराउँछ।
हाम्रो त खाना पाक्नै मुस्किल भयो त नि, चामल पनि ल्याउन बिर्सेछ। त्यो किन्न पठाएको कि। ल 4 केजीमा जम्मा 2 केजी मासु पकाएको कि भरे पुगेन भने फेरि काँचो मासु चबाउनु पर्ला फेरि।
त्यसो भए फेरि गोलभेडा काँचै हुन्छ क्या।
मजाले आगो अलि दन्केन हौ। हाम्रो बहिनीले कुक चिकनको झोल डिपार्टमेन्टमा बसिरहन्, त्यो खोइ के हो त्यो अर्को हालिदिनु ल। हाम्रो यो यसले अलिक दुःख दियो कि, अहिलेसम्म त मजाले कुखुरी पखेटो पाकेर खाने बेलामा है।
हेऱ्यो खानु न।
ओहो, आज त गणतन्त्र दिवस हो है। सबै हामी गणतन्त्र दिवसको भेला भइरहेछ यहाँ यत्रो धेरै हेर कति रमाइलो छ हामी सबै। ह्याप्पी गणतन्त्र दिवस। हुन्छ।
म अलिकति खान्छु।
ओ माछा पऱ्यो त्यता, माछा सानो माछा पऱ्यो त्यहाँ, सानो सानो पऱ्यो
यहाँ ठुलो माछै नभएको।
यहाँ, सानो सानो मात्रै परिहाल्छ। हाम्रो त्यता माछाहरू पाक्दैछ यतातिर। हाम्रो यता यहाँ चाहिँ भेला भइरहेछ हाम्रो यहाँ चाहिँ मिटिङ। शीतल तापेर बसिरह, घाम पऱ्यो है अबदेखि त 12 बजे। ए त्यो आगो उस नगरेर अहिले सानो खाना चिकन त विङ्स त खाएर बसिरहेको हुन्थ्यो। ल साथीहरू, फाइनली हाम्रो एक लट चाहिँ चिकन पाक्यो। पाक्यो, ए 2 घन्टै लाग्यो यो पाक्नलाई त। यो कोइला त लास्टै झ्याउ, कोइलै तातिन 1 घन्टा लाग्दो रहेछ। अनि त्यसै बिस्तारै मासु पाक्नलाई। ल नानी हेर्नुहोस् न, सुप छरेर यो सबैलाई अब यही बाँडेर खाउँ अब। ओहो
आन्टी
ल म अर्को कुखुराहरू यो हाल्दै गर्छु। आथु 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 आथु।
कोरेन जोजोको सुक्छ
अहिले के हुन अलिअलि मासु। ल ल अब केटीहरू सबै यहीँ टिप, सबै यहीँ टिपेर खानु।
हामी यहीँ छौँ रे। ऊ त्यहाँ बसेर टिप्यो ल, हिँड हिँड उतै।
यहीँ बस, यहीँ त्यता यतै बस्छ।
ल ल ल ल ल आइज।
ल ल आइज बाबु आइज।
यहीँ बसेर टिप्नु।
ल ल ल टिपेर खाऊ खाऊ खाऊ। ल ल चिकन विङ्स ल ल खोइ ह्याप्पी बर्थडे टु you भनेको है।
चिकन विङ्स ह्याप्पी बर्थडे भनेको खै मामालाई।
ल ल ल ल खाऊ खाऊ खाऊ। म यहाँ कुखुरा आइज है बाबु।
नानी आऊ यता।
ओ बाबु चिची चिची खान आउँछ उता। ल ल ल ल टिपेर खानु ल।
नानी आउने।
ससा ओइ तिमीलाई हालिदिन्छ अनि यहाँ बसेर खाने।
ल खायो।
ल खानु खानु खानु। ल एक लटमा पुरै पाक्दैन।
अङ्कल
दिनु दिनु दिनु।
आउनु आउनु आउनु। मिठो
पाक्नु पाक्यो।
ससा।
पाकेको मजाले है।
लाउन लाउन बसेर खान्छ अब।
पानी हाल्न खोजिरह।
नभए कुकुरले हाँग्ने गर्छ बेबी।
खै मासु, खै मासु त छोरी।
अङ्कल।
ओहो तातो। कुन चाहिँ पाकेको?
जुन पायो सबै पाक्यो, सबै खाऊ।
सबै खाऊ है।
मेरो बल्छी अड्क्यो, दिपेनको बल्छी निकाल्न जानुपर्ने भयो मेरो। अब कहाँ डुलेर परेन।
न यो पोले छैन।
यो के टाउको हल्लाएर भागेर
को
नयन।
न
जसो खाऊ न।
तर चिकन विङ्स खान कस्तो मिठो नै।
तातो हुन यो नानीको है जोसुलाई पनि पाएको छैन।
कसो
हामीले नै भन्छ तिमीले चारवटा भ्याउँदो रहेछ बच्चाले त।
काँचो भयो क्या हो?
काँचो छ भाउजू? काँचो भएन अब खाइदियो के छ
पेट दुख्छ नि।
दुख्छ अब यहाँ यत्रो ढिलो बल्ल तल्ल 2-2.5 घन्टा लाग्यो पाक्नलाई।
दुख्दैन।
ओइ लड्यो फेरि यो भैँसी।
आमा टिपन भाइलाई बहिनीले
पानी खेलाउन गएको।
तेरो पानी खाएर खाएर एउटा खा।
ल खा, जसले भेट्यो भेट्यो। ल छिटो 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 छिटो।
त्यही हो, जसले खायो त्यसले जाने, जसले खायो त्यसले जाने।
जसले भेट्यो भेट्यो। ल हो उता अर्को चिची, तिम्रो चिची,
तर मजाले पकाएको रहेछ है।
जोस्नाले नानीले दुख्दैन।
मेरो चिची चिची खानु ल।
काँचो भयो त्यो अलिकति भित्रको त हुन्छ नि।
मेरो चाहिँ तातो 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 तातो। अलिअलि के अब
मैले एउटा मात्रै खाएँ,
आगोले अनि त्यस्तो ध्वस्तै छ आगोले, अनि के गर्नु त?
तर यतिको त पाकेको। मैले एउटा मात्रै पाएँ।
एउटा मात्रै खा तिमी अनि कसले हेरेर बसेको
म
मैले नि उसँग दुइटा
चटनीसितै खाने भनेको खै मैले पनि दुई दुई सब लगभग एउटा सिँगै होल चिकन उस भयो, चिकन विङ्स। बल्छी अघि भान्जोको बल्छी लिएर आएको, सही सलामत त उस गर्नु पऱ्यो नि। तिम्रो यता छ, यता छ, उता जा, उता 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 जा बाबु।
खै कौशल लिएर आउन,
जाउन।
लिएर आइदेऊ न। हजुर।
बाबु बल्छी तान्ता अलिअलि बिस्तारै।
त्यो बेर्दै बाबु भविष्यले त्यो क्यामेरा समात्छ।
ल।
हामी पनि मान्छे त मान्छे नै रहेछ हौ। अघि त्यो ढिक्का ढिक्का डाइरेक्ट कोइला हालेर पनि कहाँ जल्थ्यो त, बल्ल बल्ल अहिले चाहिँ सानो फोडेको त बर्बादै जल्यो। तैपनि यो कोइला अलिक महँगो पर्दो रहेछ, अर्को खालको गोल कोइलाले अलिक फरो हुन्थ्यो। 1 बजेतिर खाएर घरतिर फर्किने भन्ने प्लान गरेको थियो होइन, पानी भरे 2-3 बजेपछि पानी अलिक पर्ने भन्ने अलिकति खतरा छ नि त, त्यही भएर चाहिँ जस अहिले यहाँ 1 बजिसक्यो त ठिकै छ, जति बजे पऱ्यो नि खाना साना खाएर जाउँला नि त। आखै मेरो कान्छी कति राम्रो नाच्छ ल।
स्यापा कति राम्रो नाच्छ मेरो छोरी त।
क्यामेराको ब्याट्री पनि सकिन लागिसक्यो। ल ठिक छ ठिक छ।
ममलाई नै हालिदियो।
हाम्रो चलन त यो, पहिला मस्ताले खान्छ अनि लास्टमा केक काटिन्छ। आज अलिकति ढिलो भयो क्या हाम्रो।
एउटा खुर्सानी नै हालिदिनु
खोल्न पर्दैन हो, त्यतिकै बस्छ बाबु।
खुर्सानी छैन।
तर न मासु भात बसेर खाउँला भन्ने सोचेको थियो, चामलै ल्याउन बिर्सेछ त हामीले। कस्तो अब त्यो कुटिया चामल भयो अब।
यो यही भयो नि ठिक भयो नि। कुटिया चामल भयो।
अँ ल एकछिन म्युजिक बन्द गरिदियो बाबु।
बन्द गरिदेऊ, डिस्टर्ब हुन्छ।
अँ ल मासु भात धेरै हालिदिने ल, ल मेरो बाबुलाई धेरै हालेर है
मलाई धेरै हाल्नु।
थोरै रे।
हुन्छ।
ए आमा अड्किन्छ क्या नानीलाई होइन, त्यसलाई
ना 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 खोइ ज्वाइँलाई दिन, ज्वाइँलाई
ज्वाइँले खानुहुन्न।
तेरो बिचरा हाम्रो ज्वाइँलाई हिजोकोले असर पऱ्यो, हिजो नै बेसी अलि बेसी परेछ बिचरा।
साबिकलाई हेर्ने हालिदिनु नानी स्वासलाई बाबु।
भन्न बिचरा आउँदैन भन्नुभयो।
ल यो चाहिँ मलाई है। ल
कोकहरू पकाउँला है, पछि खाऊ चटनी।
चिउरा मासु बस्छ आजको हाम्रो खाना चाहिँ।
गाह्रो हुन्छ नि त विकल्प।
ल खानु बाबा, ल खाइ बाबा, खै ज्वाइँ खै,
ल हाम्रो ज्वाइँ
ल खाए
ल खाइ नानी, ल खाइ अङ्कल अन्त
बिचरा जानुभयो भाइ। ल पहिला मजाले खाने, त्यसपछि केक काट्ने।
ह्याप्पी टुटु गर्ने। मासु कति धेरै हाल्नु भएको, धेरै हुन्छ।
खाने
खानु खाऊ बाबुहरू।
बर्मना
झाडा।
बाबा जाम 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 चिराहरू है।
त्यो कुकुर त्यो छैन
कुकुर र
साथी
खै नानी को बाबु त कोक दिनु, म कोक हालिदिन्छु। अङ्कलको माथि माथि के फालेको
है, मेरो टाउकोमा नफाल है, तिम्रो के अरे मेरो टाउकोमा नफाल यता।
त्यो मलाई खान
मेरो छोरी के भयो, कहाँ जाने?
कुकुरलाई
कुकुरलाई दिने रे, उता कुकुरलाई खुवाइरह।
कुकुरलाई दिने रे। कुटेर हात आउँदै।
खै छैन बाबा।
यता अगाडि अगाडि आऊ, अगाडि आऊ क्या।
कौचालाई दियो त, खान्छ त्यो।
त्यो आज मासु फाल फाल
आज अर्को पकाऊ है।
ल नानी
तल लगाइदेऊ।
7 केजी त मासु थियो होला नि।
सबै दियो।
पुग्यो।
नचल नयन।
के अरे?
करेन्टको सुप त्यतातिर थियो,
सुत्त बिचराको अनि बढी हुन्छ
कता आन्टी जोशीले कुकुरले दिनु ला।
अहिले त अलि बाँकी छ नि।
ए आमा खान्न नानी जोसो
बाबु कोक खान्न,
खान्न अघि दिएको
कुकुरलाई कोक दिनु लागेको।
कहाँ सबै दिन्छ नानीले त,
मेरो को कहाँ हो?
आफ्नो कोक पनि दिँदैन नानी बाबु।
ल
जोसु पुग्यो।
कुकुरले कोक खान्न बेबे,
कुकुर कोक खान्न नि छोरी।
कोक खान्न नि।
त्यो खाँदैन। अस्तिको बेला हाम्रो माछा मासु अलिअलि पुगेको थिएन, आज त फाल फाल भयो।
यो बच्चाहरू चिप्लेला।
7 केजी ल्याएको, 2 केजी माछा अझै पकाउँदै पकाएन।
हजुर त्यो पनि पकाउनु भन्दै थियो तपाईँले।
अनि हाम्रो ज्वाइँ आज अलिकति आज अलि सन्चो हुनु भएन है, नत्र ठिक्कै होइन, हाम्रो ज्वाइँलाई सम्झेर आज मासु टन्न लिएर आएको थिएँ, बसेर खाउँला।
नानीहरू देखाउनु न।
ल साथीहरू, अब चाहिँ हाम्रो मासु सासु सबै सक्यो।
मलाई त यस्तो कुकुरहरू एकदम मनपर्छ नि त
मासु दिनु त।
ल अब है केक काटौँ।
नि यहाँ छ कुकुरले दिने हो त्यसले
केक त मैले हाम्रो बहिनीले केक लिएर आएको छैन है, उता अब घरमा पनि लगेर काट्ने केक छुट्टै अर्डर गरेर त्यो पनि थियो।
मासु धेरै पाकेको
खास केक त घरमा गएर काटौँला भन्ने थियो, यहाँ केक यहाँ आएको रहेछ। अब केक काटौँ। ल अब चाहिँ हामी चाहिँ सबै प्याकिङ गर्न लागिरहेछ। प्याकिङ किनभने चाहिँ अब पानी मौसम चाहिँ अलिकति पानी पर्ला जस्तो मौसम भइरहेछ है। अब घाम त घाम छ, तैपनि पानी पर्ने छाटकाट छ। अब उताबाट हाम्रो बोटिङ, अघिको बोटिङ फेरि बोटिङ मगाइरहेछ है। अब बोटिङमै गएर केक काट्ने, बोटमा केक काट्ने, यहाँ काट्ने नि अब सिधै ऊ।
कस्तो बोर्डिङमा गएर के गर्ने? आची
आज स्पेसल दिनमा के स्पेसल हुनु पऱ्यो नि बोटमा केक। ए खस्ला भाउजू यो
नानी यो लानु है ला यो आच
लाने लाने यो चटनी सबै झारझुर गर्ने। ओ यता सरसफाइ गर्नु पऱ्यो नि। हाम्रो जे फोहोर फोहोर जे छ ल्याएको छ सबै उठाएर लिएर जाने भन्ने हामीले प्लान गरेछ है। अब यहाँको पिकनिक स्पट त सफा गरिराख्नु पर्ने। ससा यो ऊ त्यो उसमा होला हाम्रो, ऊ त्यो अहिले मनतातो छ, हो त्यही हो त्यो प्याकमा होला। ए हामीले ल्याएको हाम्रो सबै त्यो के राम्रो त यतै डिस्पोज गरिदिनु कतै।
यो त लाने हो त्यसरी
यहाँ हाम्रो फोहोरहरू सबैलाई हामीले प्याकिङ गरेर यसरी हाम्रो पिकनिक खान आउने मान्छेहरूले यसरी नै पुरै बनाएको आफ्नो ल्याएको फोहोरहरू त यसरी लिएर गइसक्छ कि त्यतातिर ऊ त पारीतिर लगेर राखिदिएपछि होइन सबै यहाँ ल्याएर यसरी प्लास्टिकहरू यहाँ जम्मा गर्दा यहाँ को लिन आउँछ, कोही पनि लिन आउँदैन नि त। सो यसरी यहाँ बियरको बोतलहरू फोडिराखेछ। यसरी सफा गर्दा छोडिदिएपछि एटलिस्ट हाम्रो यो सफा पिकनिक स्पटहरू सधैँ सदैव एउटा एभरग्रिन सफा रहन्छ। आफ्नो ठाउँ आफ्नो गाउँ सफा चाहिँ गर्नुपर्छ। ल साथीहरू, अब चाहिँ हाम्रो बोट आयो। ल लागौ है, लागौ लागौ, ल ल सबै सामानहरू उठाऊ। ल ल ल
ल आए बच्चा लोग।
ल ल ल सामानहरू ख्याल गर, के के छुट्छ के छुट्दैन अरू भन्दा नि।
म त यहाँ सबै
ल हेरौँ है, हेरौँ हेरौँ केही छुटेछ भने हेर्नु है। ल छैन ओइ धन्नै म पल्टेन।
छ र छैन ढुङ्गा।
ल जाउँ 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 जाउँ।
हेऱ्यो कुकुर त हामीसँगै नलागेको हो।
अस्ति नै हामी उता बाटोबाट हिँडेर आउँदा सँगसँगै आएको थियो।
बस है कालु
ल आज 4-5वटा चिकन विङ्स खान पाइयो। आज त दाइकोमा टन्न माछा पऱ्यो, सानसानो बिचरा सानसानो भन्यो भने अहिले फुतु फुतु परेको छ।
भाइलाई चलाए
लागौँ लागौँ। यहाँ हामीले आज माछा मार्ने मान्छेहरूलाई डह्रो डिस्टर्ब भयो यतातिर चाहिँ। ना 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 ए को को जाने यसमा जानु है। ल उतै सानोमा मेरो यसमा ब्याट्री सकिन लागेको छ। ला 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 ल अब हाम्रो चाहिँ यहाँ चाहिँ केक काट्ने कार्यक्रम अब सुरु हुन्छ। त्यो अब त्यहीँ राखिदेऊ। अँ ल ल ढकाला सबै टन्न बेसी खाएछ क्या हो बोटै। अँ
यतातिर म मात्रै भयो कि यता
यता त अलिकति मान्छेहरू ब्यालेन्स मिलाउनु पर्ने भयो। ल ल भयो भयो। ओइ मेरो केक पिकनिकलाई ए फोटो खिच त आएर यहाँ नजिक आऊ न।
तलबाट किन लगाएर नि
ल हाम्रो यहाँ बहिनीले केक ल्याएको रहेछ। ल अब केक काट्ने। ए ल सबैले अब टन्न मासु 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 खायो, अब यहाँ बसेर अब केक खाने होइन। आजको यही हो हाम्रो ह्याप्पी बर्थडे।
खाने
ल मैले केक काटेँ। ल
ए छोरा
ल happy birthday to me, happy birthday.
happy Birthday, happy birthday. ल ल ल क्यामेरामा लायो। ल ल
यो खानु हुन्छ जस्तो लाग्यो, के हो? म त साउन साउन जस्तो लाग्छ।
ह्याप्पी बर्थडे।
ए ल ल सबैलाई खिच न।
कहाँ खिच, कसलाई खिच भनेको? एकछिन स्प्रे।
ए हामी कतिजना छ? ल मैले त अब मसिनो मसिनो गरेर काटेन यार,
क्यारम बाबा।
ल हामी सानो जसमा
नजिक नजिक गरेर काटेन अब। ए कति कति भयो?
Happy birthday to me, happy birthday.
त्यसो तिमीले लिएको छ्यार खै बाबु?
खोइ यसको पोको खोइ क्या?
ए यता यो भर्यो।
ल ओ जसो हेर्नु नि त्यहाँ
हाल्छ हाल्छ।
अब सबै त्यो प्याकमा काट्ने खोइ बाबुजी प्याक। ल साथी यो चाहिँ आजको हाम्रो केक। अब यहाँ बसेर केक खाइन्छ ल। Happy birthday to you. ल ल ल
त्यहाँ भृतुक च्याता नभए
भिडियो खिचेको छ
खिचिरह हौ।
ल बाबु ने बेबी ल मेरो कान्छी ल स्याबास यहाँ बसेर खानु।
त्यसो
ल केक खाऊ है साथीभाइ हो।
मिठो भयो भन्न नानी।
मिठो छ छैन नानी?
गनेर गर्ने फेरि नपुग्ने यो दुइटा काट्नु चाहिँ दुई दुईटा हुन्छ।
बोट चलाउने मान्छेलाई जसो मिठो छ?
तातो हो
जसो मिठो गोठ भन न।
यो
तिमी चाहिँ च्याट्नु पर्यो।
नानी होइन यो ल न
कौशल कस्तो लाग्यो?
ल केक लिनु
मिठो छ?
है टाउकोमा उड न।
बेबीको
यहाँ बसेर केही नहुन होला नि, के हुन्छ हो?
भन्नु
म अघि नै
नहसाउ न।
अलिकति बेलामा एउटा सबै भारी त्यता भएछ,
यहाँ बसेर गर्थेँ नि, कसलाई पुगेन बाबा? अलिकति चाख्नु
ए आमा
त्यता बस, त्यतातिर बस्नु पर्ने, यता भारी भयो, यतातिर उतिर भारी भयो।
कभर छ, कभर छ।
न कभर भनेर हुन्न।
अलिकति गर्छु। ल यो कसो यो पाइडल चलाऊ आऊ।
है,
नलडेर मिल्छ नि, मैले अलिक
ल साथी अब म चाहिँ यता बसेर खान्छु।
मिठो रहेछ,
ए ल हामी केक अन the बोट, बोटमा बसेर केक खाइँदैछ।
हुन्छ क्या।
ल बाबु केक मिठो छ है? ल स्याबास खाऊ। म दादासित बस्नु बेबी। ल ल आज बोटमा बसेर केक काटेको।
फर्स्ट बर्थडे होला बाबुको बोर्डमा बसेर काटेको के
सबैको फर्स्टचोटि अनि बोटमा बसेर ह्याप्पी बर्थडे
सबैको फर्स्टचोटि बोटमा।
बर्थडे बोय बस्नु पाएको त आजै
आज हाम्रो नि आजै अब मनाइदिने नि आजै हो नि त।
मेरो नानी मलाई केक दल्यो आज नगर्नु आज ड्याडी आज आज जी जी।
दाइलाई त कसले के फुलाएर उस गरेन त, छोरीले सम्झेर गरिदियो पर।
ल ठिक छ ठिक छ। ह्याप्पी बर्थडे भन न ड्याडी आइहेरौँ।
तेरो नाकमा यस्तो गर्छ त्यहाँ
ल साथी आज ह्याप्पी बर्थडेको केक अब घरमा गएर नि एउटा केक काट्नु पर्नेछ।
नाक पनि पोले जस्तो छ नि।
घरमा आमाहरूको लागि छुट्टै केक अर्डर गरेर आएको छु।
अब तिमी
अब त्यो पनि घरमा लगेर त्यो काटेर खाने अब। न न न न हेर आज माछा मार्नेहरू टन्न छ हौ। बाफ्रे आज जेठ 15 गणतन्त्र दिवस मनाउन आएको सबै तालको छेउछेउतिर।
ल पक्कै हुँदो रहेछ यता त, यता त अलिक शीतल हुँदो रहेछ नि।
हेर्नु त।
नानी त्यो नखान।
अब माछा पर्ने सिजन आउँदैछ नि त अहिले झन्। ए ल पक्कै यता बस्छन् त रमाइलो छ है ताल त कति रमाइलो छ हौ। डाँडा हरियो डाँडा हरियो पानीमा जुम्लुङ्ग पौडी खेल्ने यसरी। ए भाइ के छ?
ठिक छ दाइ।
ल है काम चलिरहेछ दामी। ए हाम्रो हिरो भाइहरू अझ यो चाहिँ मर्मत चलिरहेछ, गर्मीको समय छ। ठिकै then ए भिडियो बनाइदिइरहेछ मैले केटाहरूको। ल जो लगा के ए छ्यामा आएर दुइटा लिएर आउँथेँ नि त मैले बबल टी रे।
अघिबाट खोजेको मैले, अब छामो छ भने थाहा हुँदा दुईवटा ल्याउँथ्यो होला।
ल दिदी बहिनी एक एक चुस्की तान्नु अब।
अब त बाउ पनि तान्छ यहीँ। खै कहाँ दुलो
कप टपुक छिर्नु हो त्यसरी यो
ल बाबा तान्नु त। ए ल खाए है मेरो छोरालाई आज आमालाई सम्झेर दिनभरि दुई तिनचोटि फोन गरेको मैले।
तान तान ल छैन दुईजना मिलेर चुस्नु अब। त्यो यसो त्यो गुलियो उसहरू जस्तो हो कि जुस जस्तै।
हावाले तान्नु सक्यो भयो खान रे। तिम्रो सट्टा तान्छ म त भएन।
खाने खाने। खोइ कोही एकजना केक लिन जाने मान्छे पाए त केक लिएर आउँछ भनेको खोइ। त्यही हो चिया बबल टी भनेको त्यो के हो के है। भुक तिर्खा ल ल ल ल यो चाहिँ आमाहरूको लागि नै सानो ट्रिट त गर्नु पऱ्यो नि त। त्यहाँदेखि यहाँ चाहिँ पपकर्न केएफसी बनाएको छ यो चाहिँ। त्यसको पछि केक पनि लिएर आएको छ, केक पनि केक छ होला हौ, ए त्यसो
कति भएको यो?
त्यस्तै हुन्छ
ओ खाउँदा?
केक पनि काटिन्छ है। म चाहिँ यहाँ फ्राई गर्दैछु यो चाहिँ हाम्रो पपकर्न चिकनको लागि। आमाहरूलाई यसो बनाएर खुलाउनु पनि ट्रिट हो।
त्यो जानुहुन्छ कि एकछिन होटल
यहाँ भुटन पनि बनिरहेको छ हौ।
तपाईँले यो ढ्याप्प गरेर होला नि त, त्यही भएर
दिनमा भात पाकेन क्या, अब अलिकति भात पनि खानु पऱ्यो नि त।
होइन नगर्नु आफै आउँछ।
ना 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 ह्याप्पी बर्थडे।
एकछिनपछि खोल्यो भने आफै आउँछ क्या।
यिनीहरूको के कस्तो छ हेर भाइ। बिहानको त अलिकति च्वास गुलियो, चिनी अलिकति च्वास गुलियो जस्तो लाग्थ्यो।
ल हो त्यो
ल ठिक। अहिले त हाम्रो यहाँ त 9 बजिसक्यो, किरकिर किर किरा चिकन बनाएको, चिकन सबै करकुर खाइसक्यो।
अर्को एउटा त बिग्रेको थियो त।
फटफुट नफोडौँ है, त्यो छिरछिर नगर्नु है, म त्यो नगर्नु,
छैन त्यो त।
छिटो नगर।
छिरछिर नगर्नु हो त्यो छिरछिर साबुन खाए जस्तो हुँदो रहेछ मुखमा चाहिँ।
ए मासु साबुन कसरी त्यस्तो
अनि
हो त्यस्तो चाहिँ अबदेखि त नलिएर आउनु। भात सात सबै खाइसक्यो है।
वाउ
खायो भात त।
तर हाम्रो चलन चाहिँ यस्तो छ, हाम्रो चाहिँ जहिले नै केक चाहिँ टन्न खाना खाएपछि लास्टमा केक गर्न काट्ने चाहिँ लास्टमा काट्ने गर्छ क्या।
दामी। लास्टमा त
के खाने त लास्टमा?
डेजर्ट खाने भनेको लास्ट। कस्तो दामी भाइ केक त, मै
काट्नु
Hello hello
खाइदिन्थेँ
हेर्दा गर्दा
hello, happy birthday to you, happy
ल त्यहाँ बस्नु
बत्ती छैन
birthday to me. बत्ती सत्ती नबाल्ने छोड्दैन
नगर्ने।
मामा एकछिन है,
ए, सट्टै
ल
मान्छे आयो मान्छे
काट्ने कुरै खतम।
त्यो छिटो नगर्ने रे।
यो त के हुन्छ र?
खोइ चक्कु।
म यहाँ नजिक
र साथीहरू यो चाहिँ आजको मेरो बर्थडे भनौँ है। आज दिनभरि हामी थाक्यो लच्छा, पुरै लोत परेछ
यो काटौँ है।
ल गुट्टीको बटाइ
बिहान यताउता गरेर आयो है, थाक्यो मजाले।
आज हिँडेर आएको भए झन् कति
धन्न बोट आज बोटमा आज बर्थडेको दिन सबैले दुःख किन दिनु होइन, सबैले बोटमा लिएर गयो है। आजको हाम्रो यो केक चाहिँ ल
बोट त हुन्न भने फेरि आइछ।
आयो।
होइन।
आजको यो हाम्रो 37th birthday, मान्छे
आमामा बुढो भएछ ल,
37th birthday भर्खर
कति जान छ
1 इयर्स बुढो भयो।
37 वर्षको भर्खर यङ केटा।
37।
ल आमा छक्क।
मेरो छोरालाई आमाले थाहा भएन अब के गर्ने। म त सानै भइराखेको जस्तो छ त।
बिचरा के अरे आमै छक्क पऱ्यो 37 वर्ष
ए जसो नो नो
अनि
भनेर हेर्दा हेर्दा
कति जान छ हामी?
होइन त, म त त्यति नै होइन, 27 28 होला जस्तो लागिरहेको म त।
के गर्ने,
होइन, बल्ल 15 पुरो 16 महिना
15 पुरा 16मा हो।
16बाट 17मा लाग्यो भर्खर।
16-17 वर्षमा लाग्यो बल्ल।
अनि म त त्यस्तै लागिराखेको हो।
16 वर्ष उमेरमा
कति जान छ हामी?
मै पनि झुल्के।
हामी यहाँ आएको त्यत्रो वर्ष भएछ है।
हामी आएको त
तिमी त स्कुल नहालेको थिएन नि त है आउँदा।
म 2 वर्षमा आयो होला, 34-35 वर्ष त भयो नि त हामी आएको त।
जसो भन न छिटो खाऊ।
भयो त नि। छिटो काटेर
Happy birthday,
Happy birthday,
खै नानी खै
happy birthday to me.
to you.
Go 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 go. Happy birthday to me, happy birthday.
मेरो बर्थडे हो अरे।
कत्रो कत्रो ठुल्ठुलो काटौँ कि सानो सानो? सानो सानो गरौँ?
यो खानेहरू
आमा त टन्न खाने। Okay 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 okay, टन्न टन्न खाने।
है ने जसले नै त्यति खान्छ है।
ल म सबै सबै काटिदिन्छु है, सबै एकैचोटि काटेर राम्रोसँग मिलाइदिन्छु।
ओए पहिला के घटाएको छोरो?
एकैचोटि काटेर अहिले मुखमा आनासँग खाँतेको है।
आमाले खुलाइदिनु न।
ल ल ल ल म स्याबास। ल नानी,
ल तपाईँले पनि खुवाइदिनु
आगा आगा आधा
ल ल ए
ल न, यहाँ त पहिल्यै हराइसकेछ।
म
ओहो खै यता हेरौँ त, केक लगाइदियो।
ल सबैलाई
छोराको उसमा अब बाबुले लगाइदिनु पऱ्यो नि त।
ल सबै सबै आएर टोक्नु बाबु। ल
सम्झ भगवान्।
सेतो कि सेतो
अनि मलाई यहाँ भुलेको थियो ल, यता यता यता।
ल म
गुली धेरै रहेछ है।
अलिक उयो चल्नु
बिहानको भन्दा मिठो रहेछ।
हो
हो, अलि रसिलो छ यो, अलिक फ्रेस फ्रेस थियो भन्दै थियो।
खै खै
एक बजी बनाएको यो त।
अँ
मैले त खुवाउनु खुवाइदिनु, खुवाइदिनु सरी।
ल ल ल नानी सबै आऊ, सबै सबै अहिले।
कति मिठो है।
म क्रिम धेरै ल ल बाबु
होइन, दिउँसो भन्दा मिठो रहेछ नि।
दिउँसोको अलि ल गर्छ न, अलिकति अलिकति उस भएछ ल।
दिउँसोको साबुन त फिजाएर हो क्या।
ल मेरो कान्छी ल अब हामी सबै काटेर खाउने ल।
ए मिठो रहेछ।
यो ब्ल्याक मिठो हुन्छ क्या
आयो दिउँसोको भन्दा।
यो अलि अलि गुलियो ठिक्क भएछ म। ल है आमाको लागि भनेर चिकन बनाएको थिएँ मैले। ल नखानु एउटा एउटा पिस चिकन है,
अरू क्यामेरा फुल त सबै सिधै।
मलाई चिकन भयो है।
सबै चिकन खायो, एक को खाने खाऊ।
ओइ मलाई केक,
के गर्न
सबै भात खाएर अगाइसक्यो अब।
मलाई त ठुलो दिनु है एकैचोटि।
के ल खाऊ खाऊ, मेरो भात पनि खाइदियो।
नाइ तपाईँको भात तपाईँ खाने त्यहाँ खुर्का।
म त यत्रो केक त खानै सक्दिनँ।
बा यत्रो ठुलो
यो त के नि हुन्न। ए केक त म त खान्छु, म त
होइन खाइरहोस् खाइरहोस्,
थोरै थोरै आधी आधी न, म त थोरै खान्छु,
मनपर्छ।
म त यी यत्रो भयो।
के खानु डर लाग्यो म त।
मलाई त के हुन्न।
एकचोटि भन पानीमा भिगेको बिल्ली के भन्छ नि, सधैँ पानीदेखि तर्सिन्छ भन्छ नि,
यो बाहिर पनि खाने रे फुल त।
त्यस्तै त्यस्तै। मलाई उ त्यो सानो आधा दिनु त, क्रिम धेरै नदिनु मलाई उ त्यो चेरी दिनु पर्छ।
फुल त बाहिर पर्ने।
कौशललाई देऊ न।
यो अहिले मिठो रहेछ। बिहानको नानीले लगाएको चाहिँ अलिकति उस लाग्थ्यो, म चेरी।
यो एकदम मिठो रहेछ।
नानी क्रिम कतै खाइरहेछ,
काली क्रिम नखान, मामा नखाने रे।
बेबी क्रिम मात्रै खानु होइन, यो ब्रेड केक खानु मामा, केक।
ल कौशललाई कुनै झन् अर्को फुलले माया गरेको होला यसो खान सक्छ सबले।
त्यही छ नि। माया गर्ने।
Happy birthday to me, happy birthday to me, happy
चिसो भएको है, साँच्चै नै बाहिर चिसो रहेछ।
म नि मेरो बाबु भोलि बिहान खान्छ है, म अहिले खान्न।
birthday, happy birthday, happy birthday to me.
जोसु जोसु मामा र मेरो फुपूको भाग है यो। म खान्न अहिले। हाम्रो भाग नखाइदियो है, म नि अहिले खान्न के।
ल साथीहरू, फेरि हामी नेक्स्ट ब्लगमा भेटौँला।
कस्तो मिठो छ बहिनी।
यो भोलि मामा र म फुपूको भाग हो। बाबुलाई पुग्यो, म त खान्न अहिले त।
पुग्यो, भोलि खान्छु।